सम्पूर्ण नमस्ते नमस्ते। आज हामी पोखरा बस पार्क क्षेत्रको बाँस्ताेला कम्प्लेक्स क्षेत्रमा रहेको छौँ र यो क्षेत्रमा अहिले डोजर चलाइसकेको अवस्था देख्न सक्छौँ। यहाँ डोजर चलिसकेको छ। यसरी डोजरले हटाउँदैछ यहाँको बाँस्ताेला कम्प्लेक्स। अधिकांश यहाँ धेरै भत्काइसकेको अवस्था थियो। बाँस्ताेला कम्प्लेक्सको क्षेत्र हामी देख्न सक्छौँ। यहाँ धेरै यो अस्थायी टहराहरू, सटरहरू भत्काइसकेको अवस्था छ र केही भत्काएर लैजाने क्रममा हामी देखिरहेका छौँ। र यसरी बाँस्ताेला कम्प्लेक्स क्षेत्रमा बनेका संरचनाहरू डोजरको सहायताले भत्काइँदैछ है। पोखरा महानगरपालिकाको वडा नम्बर 9 मा रहेको यो पोखरा बस पार्क क्षेत्र जसरी सार्वजनिक जग्गा संरक्षण गर्ने र पोखरा बस पार्क अत्याधुनिक बस पार्क निर्माण गर्ने पोखरा महानगरपालिकाको 50 वर्षको सपना आज सफल हुँदैछ भन्ने कुरा यो भत्काएको कामबाट हामी देख्न सक्छौँ र यसलाई अत्याधुनिक बस पार्क निर्माण गर्नुपर्छ भन्ने यहाँको स्थानीयको र यहाँको व्यवसायहरूको माग रहेको छ। र 205 रोपनी 2032 सालमा अधिग्रहण गरिएको यो जग्गा केही व्यक्तिहरूको पनि नाममा छ भने केही अधिग्रहण गरिएको हो। र यसरी हेर्दा पक्कै पनि यहाँ हामी देख्न सक्छौँ 187 रोपनी जग्गा यो क्षेत्रमा पृथ्वी राजमार्गबाट जुन 18 रोपनी जग्गा त्यो बाटोले काटिसकेपछि बाँकी रहेको जग्गा चाहिँ यहाँ 187 रोपनीमा अब यो अत्याधुनिक बस पार्क बन्नुपर्छ भन्ने यहाँको स्थानीयहरूको माग रहेको छ। र पोखरा महानगरपालिका विशेषतः अब यो अत्याधुनिक बस पार्क निर्माण गर्नतर्फ उन्मुख हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र धनराज आचार्य मेयर साहबको नेतृत्वमा जसरी पछिल्लो क्रममा पोखराका केही यसरी सार्वजनिक स्थलहरूमा निर्माण भएका मापदण्ड विपरीत निर्माण भएका र बहुप्रतीक्षित योजनाहरू निर्माण गर्ने योजनालाई सफल पार्नका लागि यसरी चाहिँ विभिन्न ठाउँमा संरचनाहरू भत्काउने अभियानमा स्थानीयहरूले नै स्वतःस्फूर्त रूपमा सहयोग गरेको हामीले पाइरहेका छौँ। आजको यो क्षेत्रमा पनि सामान्य केही व्यक्तिहरूले विरोध गरे पनि प्रत्यक्ष रूपमा यस्तो खालको अवरोध सिर्जना नगरेको पनि हामी पाइरहेका छौँ। यसले के देखाउँछ भने पोखरामा एउटा राम्रो विकासको लागि पोखरेलीहरूले साथ सहयोग गर्छन् भन्ने कुराले पक्कै पनि एउटा म्यासेज पनि दिइरहेको छ। पोखरामा रहेका करिब 575वटा अव्यवस्थित सुकुम्बासी बस्तीलाई अब कसरी व्यवस्थापन गर्ने पक्कै पनि त्यो महानगरलाई अर्को चुनौती थपिएको छ। हामी पक्कै पनि त्यसलाई चाहिँ अब महानगरले छिट्टै व्यवस्थापन गर्ला भन्ने सकिन्छ, किनभने केही दिन अगाडि यसरी पोखरा बस पार्क क्षेत्रको करिब 200 घरटहराहरू, अस्थायी घरटहराहरू भत्काइसकेको पोखरा महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष दिपेन्द्र मर्सानीले जानकारी गराइसक्नु भएको छ। र दिपेन्द्र मर्सानी लगायतको टिम भने आजको यो जुन अस्थायी घरटहरा यो बाँस्ताेला क्षेत्रको भत्काउने ठाउँमा पनि आइसकेको अवस्था छ। पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानी सहितको टिम हामी देखिरहेका छौँ। यहाँ खटिराख्नु भएको छ, लगाइराख्नु भएको छ। अध्यक्षज्यू, एकपछि अर्को पोखरा बस पार्कको जुन अधिग्रहण भएको जग्गा अथवा मापदण्ड विपरीतमा रहेका केही संरचनाहरू भत्काउने क्रम जारी रहेको छ, यो अभियान कहिले सकिला त?
अब हामी अस्ति उतातिर गऱ्यो भने अहिले त अन्तिम यो बाँस्ताेला कम्प्लेक्स भनेर जुन चिनिन्छ यसलाई गर्दैछौँ, यसलाई कन्टिन्युज हामी गर्दैछौँ र हाम्रो यता छानबिन समिति बन्दैछ। हामी क्रमिक रूपमा पोखरा बस पार्क बनाउने कुराको यो निरन्तरता हो। यो चाहिँ
भनेपछि अब पोखरा बस पार्क चाहिँ बन्ने भयो भन्नेमा ढुक्क भयो हुन्छ होइन त? अब
हजुरले देखिराख्नुपर्छ नि, हामी काम गराए, हाम्रो खटाए, हामी विभिन्नसँग सहकार्य सहमति सबै गरेर एउटा चाहिँ हामी सबैलाई चित्त बुझाएर यो बन्न लागेको सबैलाई सहयोग गर्नुहोस् भनेर जुन हामी आह्वान पनि गरेका छौँ। त्यसले गर्दाखेरि समग्र रूपमा तपाईँ देखिराख्नु भएको छ होइन। यो हामी केही गरिराखेको साथीहरूलाई एक दुई दिन पूर्ण पनि पुर्याएका छौँ। समग्र रूपमा एउटा हामीले सबैको मन मस्तिष्क जितेर नि बस पार्क बनाउनुपर्छ भनेर जुन पोखरा महानगरपालिकाले अपेक्षा राखेको छ, त्यसै सिलसिलामा आज पनि हाम्रो कन्टिन्युस काम भइरहेको छ।
जस्तै पोखरा बस पार्कमा बसोबास गर्नुभएका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू करिब करिब 575 जना सूचीकृत गर्नुभएको छ क्यारे तपाईँहरूकोमा, होइन?
हजुर हजुर हजुर।
उनीहरूलाई कसरी व्यवस्थापन गरेर त्यो ठाउँमा कसरी बस पार्क बनाउने त्यो अभियानमा तपाईँहरू जुट्दै हुनुहुन्छ त?
हामी जुन चाहिँ त्यो समितिले काम पनि गरिरहेको छ, आजसम्म हामीसँग समथिङ 350 जना जतिको उहाँहरूको अपडेट पनि लिइसकेछौँ भने यता चाहिँ छानबिन भइरहेछ र त्यसको जग्गाको व्यवस्थापन भइरहेछ र सम्बन्धित व्यक्ति तपाईँको जग्गा यो यो ठाउँमा छ भनेपछि उहाँलाई पनि व्यवस्थापन त्यो ठाउँमा हुन्छ भनेपछि हामी कन्टिन्युस हामी यो बस पार्क बनाउने क्रियाकलापमा हामी यसो लगाइरहेको छौँ।
भनेपछि उहाँहरूलाई जग्गा पनि दिने र त्यहाँ स्थानान्तरण गर्दै यहाँबाट सहज तरिकाले उहाँहरूलाई यहाँबाट स्थानान्तरण गर्ने भन्ने कुरा तपाईँहरूको हो।
सहज रूपमा गर्दै हजुर हजुर
यत्तिकै लखातिन्न, यत्तिकै डोजर चलाइन्न होइन त त्यो?
चलाइन, किनकि उहाँहरूको अब तपाईँहरूको ठाउँ वास्तविक त्यो ठाउँ भयो जब त्यसले गर्दा अहिले चाहिँ हाम्रो कस्तो छ, यो छानबिन समितिलाई अझ उहाँहरूले जुन हामीले मागेको चिजहरू उहाँले दिन ढिलाइ भएको र अलिकति ढिलो भएको हामी त्यही कारण अब 10 दिन फेरि पोखरा महानगर त थपेछ। जुन पोखरा महानगरपालिकाले मागेका चिजहरू डकुमेन्टहरू आफूसँग भएका कुराहरू उहाँलाई दिन पनि म विनम्र जति सके चाँडै त्यो दिएको खण्डमा सुनिश्चितता उहाँहरूलाई सुनिश्चितता र बस पार्क बनाउने कार्यक्रमलाई सुनिश्चितता हुन्छ। त्यसले गर्दा यस्ता कुरा सबै तपाईँ पत्रकार साथीहरूले साथ र सहयोगको मैले अपेक्षा गर्दछु।
जस्तै 50 वर्षदेखि हट्न नसकेका यी संरचनाहरू आज एकाएक किन उहाँहरूले अधिकांशहरूले स्वतःस्फूर्त रूपमा हटाएर तपाईँले सहज बनाइदिनु भएको छ, यो के लाग्छ तपाईँलाई?
अनि हामी निरन्तर त हामी उहाँसँग संवादमा थियौँ, सहमतिमा थियौँ, सबै कुरामा हामी सहमत थियौँ र आज हामी अन्तिम चरणमा हामी त बस पार्क कहिले बन्छ भनेर धेरै कुरा भन्छ, अब बन्नुपर्छ भनेर हामी चाहिँ सबै कुराहरू जग्गाको व्यवस्थापनको लागि उहाँलाई व्यवस्थापन कसरी गर्ने र यहाँ जग्गा धनियाल जुन तपाईँ उभिराख्नुपर्छ यो जग्गा धनियाल कसरी हो वास्तविक के हो भन्ने कुरा पनि छानबिन गरेको छ। सबै एकैचोटि गरेर पोखरालाई अब बस पार्क बनाउने कुरामा दुई मत छैन, एउटै बस पार्क बनाउनुपर्छ भन्ने जुन हाम्रो कार्यपालिकाको बैठक नगरसभाले पास गरिसकेको छ, बजेटको सुनिश्चितकरण गरिसकेको छ। त्यसले गर्दाखेरि अब बस पार्कको विषयमा योभन्दा मैले के भनौँ, सबै बन्दैछ, अब बस पार्क बन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा म सूचना पनि दिन चाहन्छु। यो जब पहिला साइट क्लियरेन्स हुनु पऱ्यो, त्यसले अब साइट क्लियरेन्स भइसक्यो, यसको जग्गाको सम्बन्धित जग्गा धनीहरू अवश्य बसोबासको लागि कुन ठाउँमा राख्ने भन्ने कुरा हामी कन्टिन्युस हामी गरिराखेको छौँ। जब यो साइट क्लियरेन्स भएपछि हाम्रो काम सुरु हुन्छ। होइन, हामी चाहिँ एउटा जनप्रतिनिधि मानवता पनि छ हामीसँग, जो मानवता छ उसले हामी सहमतिमा काम गर्न सक्छौँ होइन। आज पनि डोजर चलाउन सक्छ, तर त्यो होइन, हामी यता काम पनि गर्दैछौँ, सहकार्यमा काम गर्दैछौँ, उहाँसँग हामी संवादमा छौँ र यो संवादमै भएको हुनाले उहाँको जुन लिने हामी चाहिँ प्रतिवेदन लिने कुरा भयो, निवेदन लिने कुराहरू भयो, सम्बन्धित ठाउँमा उहाँहरूको यो 3 पृष्ठ मागेर पुरा यसको चाहिँ यसलाई जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय र स्थानीय सरकारले कोअर्डिनेसन गरेर एउटा चाहिँ प्रतिवेदन अब चाँडै नै बुझाउँछ यसको बारेमा।
जसलाई उक्साउने अनि भन्ने कुराहरू जसरी मेयर साहबले पनि लेख्नु भएको छ, यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर,
तपाईँकै वडा हो, यहाँनिर चाहिँ हामीले पनि देखिन्छ विभिन्न मिडियाहरूमा हाताभरि सुन लगाएर उनी सुकुम्बासी होइनन्, सुकुम्बासी हुँ भन्दै सुकुम्बासीहरूलाई उचाल्दै हिँडिरहेको विषय आइरहेछ के।
त्यो यो वासीहरूलाई जुन उहाँले यो ठाउँबाट राजनीति त्यो ठाउँमा त्यसरी गर्नुहुन्न, विकासमा राजनीति गर्नुहुन्न पनि हामी मान्यता। त्यसले गर्दाखेरि हामी चाहिँ वास्तविक सुकुम्बासीको नाममा कसैले राजनीति गर्छ नि त्यसलाई पनि तपाईँहरूले खबरदार गर्नुपर्छ। हामी राम्रोसँग काम गर्न चाहन्छौँ। यो कुरामा कृपया कोही साथीहरूले सुकुम्बासीको नाममा राजनीति गर्ने, नेतागिरी गर्नु बन्द गर्नुहोस् भनेर आज मेयर साहबले नै आफ्नो फेसबुकमा लेख्नुपर्छ। त्यही होस्, तपाईँहरूले पनि त्यो भन्नु, कुनै पनि राम्रो काम गर्छ भने साथ सहयोग दिनु पऱ्यो नि त, त्यसमा कसैले राजनीति गर्छ भने त्यो पनि हामी पनि त्यसको पनि निगरानी गर्दैछौँ हामी चाहिँ।
वडा अध्यक्षज्यू, बस पार्कमा त चल्यो डोजर, तर नयाँ बजार र रानीपौवा जोड्ने पुल सडकमै भवन बनेको छ, त्यो कहिले भयो?
Thank you. त्यो पनि प्रयास गर्दैछौँ हामी सम्बन्ध ठाउँमा त्यसको चाहिँ निवेदन सम्बन्ध ठाउँमा गरिरहेको हो, छ त्यो हुन्छ, त्यो पनि कन्टिन्यू त्यो काम भइरहेछ।
त्यो त सडकको मापदण्डमै छ, कहिले भत्किन्छ त्यो चाहिँ?
अलि हामी सबै एकैचोटि हात नहालेको त्यो पनि काम हुँदैछ।
यहाँ फलफुल, तरकारी, त्यसै गरी रेडी विभिन्न फेन्सीका पसलहरू यहाँ सञ्चालनमा थिए। हामी देख्न सक्छौँ यहाँ चाहिँ लगभग दुई तलाको रूपमा व्यवस्थित ढङ्गले चलिरहेको थियो। यद्यपि यहाँ बस पार्क निर्माण गर्ने एउटा पोखराको ड्रिम प्रोजेक्ट 50 वर्षदेखि को एउटा सपना आज पुरा गर्ने एउटा बाटोमा यसरी चाहिँ केही दिन अगाडि पोखराको उत्तरतर्फको पोखरा बस पार्क उत्तरतर्फ र पूर्वको केही भाग करिब 200 अस्थायी घरटहराहरू भत्काइसकेको पोखरा महानगरपालिकाले आज यो बाँस्ताेला कम्प्लेक्स क्षेत्रको यो सटरमाथि आज डोजर चलेको छ र पक्कै पनि यसले के देखाएको छ भने पोखरामा अब छिट्टै बस पार्क बन्नेछ भन्ने कुरा यो महानगरपालिकाले चरणबद्ध रूपमा यसरी भत्काउँदै गएको, डोजर चलाउँदै गएको यो कामले यतातर्फ देखाइरहेको छ। र अब पोखरेलीहरूले अत्याधुनिक बस पार्क बन्नुपर्छ भनेर माग गरिरहेको हुनाले यो कदमतर्फ महानगरले आफ्नो कदम चाल्नुपर्ने देखिन्छ।
कर्मीहरू, सशस्त्र प्रहरीको टिम पनि खटिसकेको छ। नगर प्रहरी पहिलेबाट आइसकेको अवस्था थियो भने
म पछाडि बोल्थेँ, वडाज्यू यहीँ हुनुहुन्छ, म पछाडि बोलिदिन्छु। 6 महिना मात्रै मैले रोक्न सकेको भए मैले यहाँ सबलाई रातो पूजा दिन्थेँ। म 6 महिना मात्रै रोक्न सकेको भए, किनभने हामी गरिब छौँ नि, यहाँ गरिब बसेको छ नि, त्यहाँ उमेर कोही पनि बसेको छैन नि त्यहाँ। अनि यहाँ कति चोट पऱ्यो, तिमीलाई के परेको छ? मलाई परेको त चोट, मलाई कति चोट परेको त मलाई छ नि यहाँ। तिमीहरू त अब यहाँ
कति वर्षदेखि हुनुहुन्छ तपाईँ यहाँ?
यहाँ 10 वर्ष भयो हजुर, 10 वर्ष भयो। गरिब पीडित साउले कराउँछन् भन्यो भने मैले कति चोट छ त हामीलाई थाहा छैन चोट छ। 6 महिना मात्र रोक्न पाएको भए चाहिँ यो चाहिँ हुँदै थियो। ल म ठोक्का दिएर भनिदिन्छु, कसैले पनि बोल्ने हुन्थ्यो, जो बोले पनि। म अहिले घर हेटौँडा छ मेरो, त हेटौँडा किन बस्दैन भन्छ यहाँको जनताहरूले चाहिँ। हाम्रो यो सानो प्रेमी भाइहरूले कि भन्यो भने अनि कहाँ जाने गएर अनि 6 महिना रोक्न पाएको भए के के हुन्थ्यो, के के हुन्थ्यो?
ठाउँ कहीँ पनि छैन। राज्य नै निर्मम भइसकेपछि कहाँ हुन्छ? हामीलाई 15 दिनको चाहिँ सूचना आयो, हामीलाई 15 दिन दिने हो।
6 महिना मात्र रोक्न पाएको भए।
हामी व्यापारी मान्छेलाई 15 दिन दिने हो। हामीलाई 35 दिनको चाहिँ नि यथार्थ गरेका भएदेखि हामी अन्त सेटल भइसक्थ्यौँ नि त। हामी नि गरी खाने वर्ग हौँ नि, गरी खाने वर्ग के यहाँ बाँच्ने उपाय छैन? के अरे भ्रष्टाचारी घुसखोरीले मात्रै गर्ने हो काम हो होइन नि।
सूचना त पटक पटक निकाल्छ नि महोदय।
हामीले पनि गरेर खाने एउटा वातावरण बनाइदिनुहोस् न, बनाइदिनुहोस्। यो भगवान् भन्दाखेरि हामीले सरकारलाई भगवान् मान्दाखेरि पनि हामीलाई चाहिँ दुश्मन किन ठानिन्छ? हामीलाई चाहिँ दिनुहोस् न गरी खाने ठाउँ भनेर भनेको भन्दाखेरि बढी बोल्यो, यो बढी बोलेको होइन। मेरो पेटका लागि, मेरो छोरछोरीका घाँस कपासका लागि, मेरा बुढीका लागि, मेरो नातिहरूका लागि म बोलेको हुँ। मैले नचाहिँदो बोलेको छैन। मैले सत्य सत्य इमान्दार बोल्नुपर्छ। तर मैले के भनेको छु भने तुरुन्तै राज्यले के गर्नु पर्यो भनेदेखि यहाँ मलाई अम्लो ठड्याएर यसो गर्यो उसो गर्यो, मैले कसैलाई धम्कीको भाषा मैले बोलेको छैन। मैले इमान्दारिताको साथै मैले के भन्न चाहन्छु भने म यहीँ बस्न पाइनँ भनेर मैले भनेको होइन। कुनै ठाउँमा लगेर व्यापारीलाई सेटल गरिदिनुहोस् न। यो चौताराको आडमा यसरी बसेका छन्, भोलि यहाँ बस्छस् भनेर हामीलाई चाहिँ नि यहाँ ठुला बनाउँदा लट्ठी हान्न पठाउँछन्। हामी कहाँ जाउँ? हामी गरेर नखाने। तर पत्रकार महोदयहरू, म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको नि साथ र सपोर्ट हुनु पर्यो, व्यापारीको पक्षमा हुनु पर्यो, व्यापारीको रोजीरोटीको हिसाबमा हुनु पर्यो, व्यापारीको चाहिँ नि चुलो बल्ने हिसाबले चाहिँ नि तपाईँहरूले गरिदिनु पर्यो भन्ने म भन्न आह्वान, सरकारलाई आह्वान गर्न चाहन्छु।
तपाईँले के चाहनुभएको भन्नु नि, ठ्याक्कै चाहनुभएको के हो?
यो
ठ्याक्कै तपाईँले चाहनुभएको के चाहनुभएको?
मैले चाहेको केही पनि होइन। मलाई सरकारी जग्गा जुन छ, सरकारी जग्गा चाहिँ नि लिजमा दिनुहोस्, हामी भाडा तिर्छौँ, हामी चाहिँ नि सरकारलाई कर बुझाउँथ्यौँ, यहाँ हुँदा नि हामी कर बुझाएको थियौँ, त्यहाँ पनि कर बुझाउँछौँ भनेको। हामी त्यसै हडपेर खान्छौँ, त्यसै चाहियो भनेको होइन। हामी मेरो टङ्क प्रसाद गौतम हो।
नाम के भन्नुभयो हजुरको? हस्,
म यहाँ 10 वर्ष भयो व्यापार गरेको। यो भत्काएको मलाई दुखेसो छैन है। बस पार्क बन्नुपर्छ, बस पार्क बन्नुपर्छ।
हो भयो हो, पक्कै पनि उहाँले बस पार्क भन्नुपर्छ, तर आफूलाई बेलामा समय दिएको भएदेखि हटाउन सक्थेँ भनेर उहाँले चाहिँ भन्नुभएको छ।
म कुनै
उहाँ जस्ता व्यापारीहरूलाई पक्कै पनि यहाँको स्थानीय सरकारले विशेष ध्यान पुर्याएर सामान सार्न समय दिनुपर्ने थियो।
मलाई के भने त्यत्रो मोटो मान्छे के बस्ने सडकमा बस्ने यत्रो भुटी
पोखरा बस पार्क क्षेत्र हामी देखिरहेका छौँ, यति धेरै चाप बढिरहेको छ।
त्यसो भयो भनेदेखि साह्रै दुःख गर्नु
यो सँगै हामीले यता देख्न सक्छौँ पोखरामा अहिले निकै अत्याधुनिक एउटा 1 अरबको लागतमा निर्माण गरिरहेको पुलको संरचना पनि काम तीव्र गतिमा बढिरहेको छ।
हामी बाँच्ने उपाय छैन। हामीलाई बाँच्ने वातावरण यहाँको स्थानीय सरकारले बनाइदिनुपर्छ। केन्द्रीय सरकारको यो गरेको स्थानीय सरकार।
केही समयपछि यो पुल अब बन्दैछ। त्यो सँगै पोखरा यो अत्याधुनिक बस पार्क निर्माणको काम अब सम्भवतः छिटै सुरु हुनुपर्छ भनेर यहाँको स्थानीयहरूले माग गरे अनुसार महानगरले कदम चाल्ने नै छ।
धन्यवाद।